हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता, सृष्टिका स्रोत महान अनुकारी परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त त्यसै गरी धन्यवाद गर्छु हाम्रो विश्वकै अगुवा, तपाईँ हामी सबैको सम्पूर्णको अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष आज एकदमै ईश्वर चिने त मेरो आफ्नै कारणले गर्दा ईश्वर चिन्नु नि सबैभन्दा ठुलो गवाई होइन। मैले पहिले पनि गवाई त बताइसकेको थिएँ। परमेश्वरले फेरि यस्तो नयाँ गवाई दिनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु। कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ, परमेश्वरले यस्तो ठुल्ठुलो गवाई पस्किनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त सुरु गर्छु। पहिलादेखिकै धेरै बिरामी थिएँ म, एकदमै हिलेधापमा थिएँ, दलदलेमा थिएँ, त लामा झाँक्री धामी संसार दोगुडेको थिएँ। त कहीँ जाँदा पनि म ठिक भएको थिइनँ। त एकदमै सुसमाचार पाएँ। मेरो भाइ बुहारी सीता म्याम हजुर जुन अवस्थामा जहाँ हुनुहुन्छ मलाई ग्रहण गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो, ईश्वरको सुसमाचार सुनाउनु भयो। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष त मलाई एकदमै लकडाउनको समयमा मैले ईश्वर चिनेको थिएँ। त्यो समयमा कहीँ गएर पनि मैले वचन खान पाएको थिइनँ, त ग्रहण त गरेको थिएँ, त सहजमा आत्मामा ईश्वर हुनुहुन्छ त भनेर सुनेको थिएँ, तर मैले आत्मामा ईश्वर हुनुहुन्छ त होइन, तर वचन पाएको थिइनँ। कसरी बोल्ने कसरी हिँड्ने भन्ने कुरालाई पनि थाहा थिएन। त सम्पर्कमा मेरो बुहारीले हाम्रो हिमाल सर हजुरलाई एकदमै फोनमा भनिदिनु भयो, त म्याम हजुर ह्यापको साथ हजुरले त्यहाँ शाखा चलाउनुहोस्, धेरै ठुलो एरिया छ भनेर उहाँले एकदम ह्यापको साथ शाखा चलाउने आदेश दिनुभयो। जहाँ भए पनि हिमाल सरलाई पनि यही हुनुहुन्छ, शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिसकको भन्न चाहन्छु। किनभने मैले एकदमै आफूले 7 वर्षको उमेरदेखि धेरै दुःख कष्ट दलदल पीडामा थिएँ, रोगको हिले धापमा थिएँ। त मेरो एकदमै समस्या कम्मरको थियो। त मैले पुरानो गवाईलाई पनि पस्किनै पर्छ। म उपचारको क्रममा जुनसुकै ठाउँमा पनि पुगेको थिएँ, लामा झाँक्री धामी डाक्टर एकदमै तीर्थ व्रत धेरै बसेको थिएँ, तर म कहीँ गएर पनि म उद्धार भएको थिइनँ। जब एकदम सच्चाई केन्द्र नेपालमा मैले एकदम लकडाउन पछाडि सुशीला म्याम हजुर प्रकाश सर हजुरको पासमा आएँ, जति पनि समस्या थियो सबै समस्या एकदम परमेश्वर पिताले समाधान गरेर देखाइदिनु भयो। यसमा पनि ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त मैले सहजमा परमेश्वर चिने, एकदमै ठुलो गवाई परमेश्वरले पस्किनु भयो। मैले 7 वर्षको उमेरदेखि धेरै दुःख कष्ट पीडा पाएको थिएँ। मेरो कम्मरदेखि उँधो नचल्ने हुन्थ्यो, बिमारले भेटाएपछि टाउको समस्या थियो, आँखाको समस्या थियो, पाठेघरको समस्या थियो। त मैले महिमा चलाउँदै गर्दाखेरि मलाई समस्याको समाधान हट्दै गएको थियो। त म अस्ति एकदम काठमाडौँ मिलनचोक शाखाको एकदम उत्साहित फेलोसिपमा गएर एकदम घर फर्किसकेपछि म त्यस क्रममा फेरि पहाड बुवा मम्मीलाई भेट्न गएँ। म सकुशलै घरबाट निस्केको थिएँ। त शैतानले कति बेला चलाउँछ भन्ने एकदमै थाहा नै भएन होइन। त्यो समयमा प्रार्थना अलिक कम भएको थियो, अन्य भाषा धेरै गर्ने मान्छेलाई थोरै गरेर हिँड्दा शैतानले कति बेला आक्रमण गर्छ भन्ने कुरा त्यो एकदम पत्तै भएन। र पनि मैले 2-3 घन्टा अन्य भाषा गर्थेँ भने मैले त्यो समय आधी घन्टा मात्रै गरेर घरबाट निस्केको थिएँ। ईश्वर एकदम सकुशल बुवा मम्मीको पासमा पुगेको थिएँ, जन्म दिने बुवा मम्मीको पासमा त पुगेको थिएँ, तर बुवा मम्मीमा कुनै शब्द थिएन। त्यहाँ कसरी आफ्नो छोरी आइपुग्यो र कसरी लड्यो, कसरी ढल्यो, कसरी उठाउने भन्ने बोल्ने आवाज थिएन र ममा पनि आवाज थिएन। मलाई शैतानी आत्माले कसरी चलायो त्यो पनि मलाई थाहा भएन। म एकदमै गलेर गएको थिएँ। मैले थोरै समय अन्य भाषा बसेँ, म धेरै बिहान गर्छु भनेर एकदम मन गरेर सुतेको थिएँ। त त्यो समयमा सजमा मलाई एकदमै 2 बजेको समयबाट देब्रे पाटोबाट एकदम पेट पोलेको मलाई अनुभव भयो। त म उठेर जुरुक्क बसेँ। बसेपछि मेरो यो पेट सरेर पुरै दाहिने पाटोतिर गयो। गएपछि प्रकाश सर सुशीला म्यामलाई फोन गर्नु भने नेपालमा हुनुहुन्न, बाहिर जानुभएको छ। अगुवा त टाढा हुनुहुन्छ पिता, हजुर त मेरो पासमा हुनुहुन्छ, नजिक हुनुहुन्छ। त मेरो मुखबाट कुनै शब्द पनि ईश्वर भन्ने निस्किँदैन थियो। र पनि मैले एकदम आत्मामा ईश्वर हजुरलाई धन्यवाद, मेरो धेरै पेट पोलिरहेको छ, हजुरले मेरो ठिक गरिसक्नुभयो भन्थे। एकदमै रुई कराई गरेको थियो, चिच्याएको थिएँ। जुन जन्म घरमा मलाई रोग बिमारले भेटाएको थियो त सजमा 81 सालबाट 80 सालबाट एकदम परमेश्वरको उसबाट होइन माध्यमबाट जति पनि समस्या अलिअलि रहेको थियो भने 81 सालमा चाहिँ एकदमै जरैसित उखालेर जानको लागि त्यो समस्या आएको रहेछ, हालत आएको रहेछ। मैले कुनै पनि डरको आत्मा नराखी ईश्वर मेरो आत्मामा हुनुहुन्छ, म यहाँबाट कहीँ पनि जाँदिनँ, हजुरद्वारै ठिक हुनुपर्छ। मेरो बुवा मम्मीलाई रुवाउनु हुँदैन, त मेरो लास त्यहाँ पुग्नु हुँदैन, किनकि सजमा मेरो लास त्यहाँ पुग्यो भने यो महिमा के हुन्छ पिता, हजुरलाई धन्यवाद भनेर एकदम आत्मामा खेलाइराखेँ। त्यस पछाडि भीम बुवाको वचनलाई खेलाएँ। हाम्रो भीम बुवालाई पनि कोरोनाको समयमा एकदम वचन मुखबाट निस्किँदैन भनेर एकदम गवाई सुनेको थिएँ। त्यो वचनलाई एकदम आत्मामा खेलाइराखेँ। पिता हजुरको महिमालाई देखेको छु, दुष्टलाई टेकेको छु भनेपछि सर्लको जति पनि समस्या थियो समस्याको समाधान जरैसित उखालेर ईश्वर पिताले फ्यालिदिनु भयो। तब उठेर जुरुक्क बस्न सफल भएँ। त एकदमै म उठ्न मात्रै सफल भइनँ, जति पनि मेरो शरीरमा भएको रोगलाई एकदम भमिटिङद्वारा एकदम फ्याल्नुभयो पिताले। जति पनि मेरो हात खुट्टा चिसो भएको थियो, ललक लुलुक भएको थियो, परमेश्वर पिताले एकैछिनमा भला चङ्गा पारेर उठेर एकदम काम गर्ने योग्यको बनाउनु भयो पिता। हजुरलाई कहाँबाट धन्यवाद दिउँ पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त त्यसै गरी एकदमै म केन्द्र आउन तयारी अवस्थामा थिएँ। तयारी अवस्था गर्दा गर्दै 12 बजेको समय म हिँड्नुपर्ने थियो 2 बजे। त मेरो बाबु बाहिरभित्र बाहिरभित्र गरिरहेको थियो, थोरै बाहिरभित्र बाहिरभित्र गरिरहेको थियो। त सजमा मैले बाबु खाना खान आऊ, अब हामी हिँड्ने बेला समय आइसकेको छ भनेर मैले यसरी बोलाउँदा बोलाउँदै बाबु किन आएन भनेर नानीलाई हेर्न पठाएँ। त सजमा हेर्न पठाउँदाखेरि मेरो बाबु एकदमै बेहोसी अवस्थामा आँखा मात्रै पल्टाएको सानो छोरीले देखिछन्। अनि म चाहिँ खाना पस्किरहेको थिएँ, हिँड्ने हतारमा अब खाएर हिँड्नुपर्छ भनेर। त्यो समयमा हाम्रो सर हजुर पनि आइसक्नु भएको थियो घरमा। अनि बाबुलाई गएर मैले समाएँ, नानी थिएन, ललक लुलुक आँखा एकदमै पल्टाएको थियो। मैले सजमा त्यो वचन खेलाएँ कि पिता यो केन्द्र जानको तयारी छ, त बाबुमा भएको समस्या मरेको हो, यो बाबु मरेको होइन पिता, हजुरलाई धन्यवाद भनेर मैले एकदम पक्रेर चङ्गाएँ। चङ्गाएपछि बाबु आँखा खोल बोल भन्दाखेरि आमेन भन्दाखेरि मेरो बाबुले कतै पनि सास फेर्ने थिएन। त्यो बेला मैले कसैलाई पनि खबर गरिनँ, कसैलाई पनि बोलाइनँ। ईश्वर हजुरलाई धन्यवाद गर्छु, म केन्द्र जाँदैछु, मेरो बाबुलाई ठिक पारिसक्नुभयो, उठाइसक्नुभयो, यो गवाई पस्किसक्नुभयो, एकदमै हजुरलाई तयारी पारेर हिँड्नुपर्छ पिता, समयमा हामी जानुपर्छ भनेर यसरी मन उठाएँ। एकैछिनमा नभन्दै आमेन भन बाबु भनेर भन्दाखेरि आमेन भनेर जुरुक्क उठेर एकदमै खलखली गएर मुख धुएर खाना खाएर आउने योग्यको परमेश्वरले बनाउनु भयो। त सजमा फेरि त्यो समयमा नानीलाई एकदम 5 मिनट लागेको लागै लागेको लागै होइन, रोकाउट बाधा अवरोध आइरहेको थियो, बाबुले एकदम पानी खाइराख्नु भएको थियो। त त्यो समयमा बाबुले गएर टोइलेटमा पिसाब फेर्दाखेरि जति पनि पोल्ने समस्या आएको थियो एकदम ढुङ्गा जस्तो कालो पत्थर निस्केर परमेश्वरले जरैसित उखालेर फालिदिनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। एकदमै आउने क्रममा हामीलाई जुनसुकै ठाउँमा पनि बाधा अवरोध आयो होइन, गाडीहरू जुधेर एक्सिडेन्ट भएर त्यहाँ ठाउँको ठाउँ दुईजना मान्छे पनि मर्नुभयो, त घाइते धेरै हुनुभएको थियो। त्यो अवस्थामा पनि हामीलाई बाटो खोलेर एकदम 11 बजेको समयमा हामी आयौँ। त आउँदाखेरि हामी पृथ्वी चोकबाट एकदमै राम्रैसँग आउँदै थियौँ। मेरो छोरी अलिक पछाडि बस्नुभएको थियो। त सजमा हामी एकदम महिमा घर अगाडि जब हाउजिङमा आइसकेपछि एकदम झर्ने क्रममा छोरी चाहिँ एकदम छिटो अगाडि बढिहालेछिन् होइन। हामी कसैले पनि देखिनौँ, त परमेश्वरले देख्नुभयो। त उताबाट टिफर आइरहेको अवस्था छोरी एकदम कर्छु भन्दाखेरि टिफरले झन्डै हान्नुभएछ। त्यो समयमा पनि ईश्वरले हात थापेर एकदमै नानीलाई जीवित पार्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा होइन। आज हामी एकदम यति उत्साहित भएका छौँ, एकदम परमेश्वरले नयाँ जीवन दिनुभएको छ, मरेकोलाई पनि मृत्युबाट मुकुट दिनुभएको छ। हिजो म त्यो समयमा संसारिकमा थिएँ भने मृत्युमा पुगिसकेको थिएँ, म कुण्ठामा पुग्थेँ होला, कति खर्च हुन्थ्यो होला, तेरो म उपचारकै क्रममा मर्थेँ होला भने आज परमेश्वरले एकदम हिँड्ने बेलामा बाधा अवरोध त ल्याएको छ शैतानीले आत्माले, तर परमेश्वरले मेरो बच्चा तिमीलाई मैले जुरुक्क उठाइसकेँ, हलक्क बढाइसकेँ, उच्च स्थानमा राखिसकेँ, उठ ठिक छौ भन्ने शब्दमा एकदम जीवित जीवित वचन दिनुभएको छ। जीवित वचनले हामी बाँचेका छौँ होइन। क्रियाशील शिक्षा वचनले हामीलाई सिकाएको छ, सत्य बाटोमा हामीलाई डोर्याएको छ, त हामी सत्य गवाई पस्केका छौँ, हो कि होइन हजुर? एकदम परमेश्वरले हामीलाई सत्य सत्य गवाई दिनुभएको छ। आज यति बोल्ने शक्ति सामर्थ्य पनि दिनुभएको छ। हिजोको दिनमा हामी माइक्रो पक्रेर बोल्न सक्ने हिम्मत थिएन, दुईजनाको अगाडि बोल्न सक्दैन थियौँ भने आज हजारौँको अगाडि बोल्ने योग्यको बनाउनु भयो। यसमा पनि ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। एकदमै थोरै शाखाको ल त हाम्रो शाखा अगममा पनि परमेश्वरले यस्तो चिन्ह चमत्कार दिनुभएको छ। त 2 वर्षसम्म एकदम महिनाको 8,000को एकदम आँखामा सुई हान्नु पर्थ्यो। त आज परमेश्वरले महिमामा एकदम ग्रहण गरेको 2 महिनादेखि नै त्यो महिनामा 8,000 खर्च हुने सुई नै नहान्नुपर्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। प्रेसर, सुगर, अल्सर हरेक चिज बोकेर आउनु भएको थियो। एकजनामा त्यस्तो रोगी बिरामी हुनुहुन्थ्यो, जहाँ भए पनि नगिन सर हजुर उठेर नमस्कार गरिदिनु होला, यहीँ आउनु भएको छ। यसमा पनि ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त त्यसै गरी एकजना म्याडम आउनुभएको छ, उहाँ पनि आर्मीको श्रीमती हुनुहुन्थ्यो, यतिमै सक्छु है। अनि एकदमै उहाँ मुटुको समस्या होइन, त एउटा किडनी फेल भएको, त किडनीमा पथरिया भएको, त उहाँलाई छाउनी हस्पिटलमा 6 महिनासम्म राखियो। त उहाँको एकदमै 40 लाख सकिँदा पनि एकदमै मृत्युको मुखमा पुग्दा पनि ईश्वरले चुनेर आज चकरघट्टी शाखामा जुटेको 3 दिनमा फेरि जचाउन जाँदाखेरि अब तपाईँले मुटुको दबाई खानै पर्दैन भन्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त एउटा किडनी फेल थियो, अर्को किडनीमा एकदम पथरी थियो, अब त्यो पाइप राख्नु पर्दैन भन्ने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। समय अलिकति बढी लिए होला, यसमा पनि क्षमा छु। ईश्वर हजुरलाई धन्यवाद गर्छु।
सर्वप्रथम तिनै लोकमा सृष्टि गर्ने परमेश्वर परमपितालाई म मसीमा करोड करोड धन्यवाद गर्छु। जोरदारले ताली बजाइदिउँला ईश्वरको लागि। यसै गरी धन्यवाद गर्छु। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ जो हामीलाई सत्यताको मार्ग बाटो देखाइदिनु भयो, चिनाइदिनु भयो। हाम्रो नेपालको मात्रै नभएर देश विदेशकै सच्चाई केन्द्रका प्रमुख सर हजुर र मेमे हजुर र समस्त परिवारमा मेरो हृदयदेखिको नमस्कार लाखौँ करोडको धन्यवाद गर्छु। परमेश्वर परमपितालाई अनगिन्ती धन्यवाद गर्छु। जब त पोखरादेखिको सत्य महिमा लगेर रोपेर चकमकेमा पनि हजारौँ जनलाई उद्धार गरिबस्नु हुने मेरो म्याम हजुर, बुबा हजुर, मम्मी हजुर, उहाँको समस्त परिवारमा पनि हृदयदेखिको नमस्कार लाखौँ करोडको धन्यवाद गर्छु। परमेश्वर परमपितालाई अनगिन्ती धन्यवाद गर्छु। आज नेपालमा मात्र नभएर देश विदेशमा जति यहाँ आइरहनु भएको छ अगुवाजन, लिडरजन, वाद्य बाजा टोली र ईश्वरले चुनेर ल्याउने भक्तजन सम्पूर्णलाई म चकमके साचा चकमके शाखा तर्फ भोला राणाको तर्फबाट नमस्कार लाखौँ करोडौँ धन्यवाद गर्छु। परमेश्वर परमपितालाई अनगिन्ती धन्यवाद गर्छु। मैले गवाईलाई नै जोड्न चाहेँ। आजभन्दा अगाडि 7 वर्ष अगाडि हजुर म धेरै पीडित थिएँ, धेरै रुएर बसेको थियो, मैले उद्धार नपाएर बसेको थियो। सारा संसारमा गएर कहीँ पनि उद्धार पाएको थिएन। मैले धेरै विश्वास मान्थेँ, लामा झाँक्री डाक्टर मठ मन्दिरतिर धेरै विश्वास गर्थेँ।
तर यो उद्धार यो शरीर पाएको थिएन। मैले जुन दिन रोमी 10को नङ्गार गरेँ, जुन दिन परमात्मा परमेश्वर पिताको महिमामा ट्याकेँ कि हजुर मेरो शरीरलाई भलचङ्ग बनाइदिनु भयो। ईश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु। जोरदारले ताली बजाइदिनु होला। म क्यान्सर पीडित थिएँ, म क्यान्सरको पीडित थिएँ हजुर। मेरो खुट्टामा क्यान्सर थियो। मेरो खुट्टाबाट भित्रीबाटै मासीबाटै मासी रगत, मासी हड्डी, मासु सम्पूर्ण एकैचोटि नोस्टाप कुहेर आएको थियो। यो शरीरमा झिँगा भन्केको थियो हजुर, यो शरीरमा झिँगा भन्केको थियो। नेपालमा ठुल्ठुलो क्यान्सर हस्पिटलमा जाँदाखेरि यो शरीरलाई काट्नुपर्छ भन्नुभएको थियो। मेरो श्रीमती पनि क्यान्सर थियो, बच्चाले खाने एकपल्टका स्थान सबै काटेर फालेको थियो। मेरो श्रीमतीलाई भक्तपुरको क्यान्सर हस्पिटलमा राखेको थियो। म भरतपुरको क्यान्सर हस्पिटलमा थिएँ। सारा संसार क्यान्सर हस्पिटल चालेको थियो, तर उद्धार कहीँ पनि पाएन। पितालाई करोड करोडको धन्यवाद गर्छु। डाक्टर साहबले भन्नुभयो कि पैसा त कति बग्यो कति बग्यो थाहै भएन। अनि मैले डाक्टर साहबलाई सोद्धाखेरि, सर हजुर यो खुट्टा काट्नको निमित्त कति लाग्छ होला भन्दाखेरि अहिले हजुरलाई नर्मल 25 लाख रुपियाँ लाग्छ होला, तपाईँको खुट्टा 3 टुक्रा, तपाईँको शरीरलाई 3 टुक्रा पारेर काट्नुपर्छ भनेर डाक्टरको मुख र बिन्दु भएर यो शब्द निक्लेको थियो हजुर। तर मैले जुन दिन परमात्मा परमेश्वर पितालाई चिने त्यो दिनदेखिको त्यो क्यान्सर कहाँ लग्यो भन्ने कुरो थाहा भएन हजुर। पितालाई अनगिन्ती धन्यवाद गर्छु। पहिले यो पैताला यो नली खुट्टादेखि उँधो काट्ने, पछि तपाईँको यो तिख्रामा काट्ने, तपाईँको अन्तिम चाहिँ तपाईँको कम्मरदेखि उँधो काटेपछि तपाईँको अन्तिम हो भनेर डाक्टरले सल्लाह दिनुभएको थियो। ईश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु। त परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। सत्य मार्ग देखाइदिनु भयो, चिनाइदिनु भयो। अग्रज अगुवा सर म्याडमलाई फेरि पनि मेरो हृदयदेखिको नमस्कार लाखौँ करोडको धन्यवाद गर्छु। परमेश्वर परमपितालाई करोड करोडको धन्यवाद गर्छु। आज परमात्मा परमेश्वर पिताको योजना, परमात्मा परमेश्वर पिताले यति नै गवाई पस्किनु चाहना गर्नुभयो। गवाई त कति छ कति छ हजुर, गवाई भनेर साध्यै छैन। र मेरो गवाईले पनि हजुर सम्पूर्णलाई गवाई भइसक्यो, नबनेको काम पनि पुरा भइसक्यो, भलचङ्ग बनाइसक्नुभयो। हजुरहरूको गवाईले पनि मलाई दबाई हो भन्दै म हजुरहरूसँग बिदा हुनु ओझ्याल हुनु चाहे। पितालाई करोड करोडको धन्यवाद गर्छु। र आजका सञ्चालिका दुवै सर म्याडमलाई पनि मेरो हृदयदेखि नमस्कार लाखौँ करोड धन्यवाद गर्छु।
आजको गवाई प्रस्तुत गरेर जानुहुने सम्पूर्ण ईश्वरका सन्तानहरूलाई फेरि पनि ईश्वरको परिपूर्ण आशिष रहिरहोस् भन्दै आजको लागि हाम्रो गवाई यति नै थियो। करिब करिब हामीले 6वटा गवाई समेट्न सकेका छौँ र जति पनि गवाईहरू सुन्नुभयो यहाँहरूको गवाईले हामी सबैलाई दबाई भइसकेको छ, अझ प्रेरणा मिलेको छ, अझ धेरैभन्दा धेरै ईश्वरमा लागि पर्न हामीलाई प्रोत्साहन मिलेको छ। र आजको लागि यति नै गवाईपछि अब हामी फेरि भजनतर्फ जानेछौँ।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हो कि होइन?
मन पवित्र भयो भने लोटामै छ गङ्गा। मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। घन्टी बजे शङ्ख बजे सुन्नेले सुनेन। घन्टी बजे शङ्ख बजे सुन्नेले सुनेन। हामी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
बनाए नबनाए धर्म, दिन दुखीको मर्म बुझे यही हो ठुलो धर्म, यही हो ठुलो धर्म। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। हो कि होइन हजुर?
तिमी नै हो माता पिता, तिमी परम धाम।
तिमी नै हौ माता पिता, तिमी परम धाम, जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
परमेश्वरका सन्तान हामी सबै जाग्नुपर्छ।
परमेश्वरका सन्तान हामी सबै जाग्नुपर्छ, सुख शान्ति समृद्धिले संसार ढाक्नुपर्छ, संसार ढाक्नुपर्छ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ अन्धकारमा अब खोज्ने छैन, जति खोज्यौ अन्धकारमा अब रुने छैन, जति रोयौ रुनु रोए अब रुने छैन।
ईश्वरलाई धन्यवाद।
ईश्वर पितालाई धन्यवाद, सबैलाई धन्यवाद। भजनमा उत्साहित हुनुभयो यहाँहरू सबैप्रति फेरि पनि धेरै धेरै धन्यवाद छ। परमेश्वर पितालाई अरबौँ खरबौँको धन्यवाद।
सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष व्यक्त गर्दै आजको कार्यक्रम सञ्चालिका हाम्रो लक्ष्मी म्याम, रञ्जन सरको समस्त परिवारलाई पनि ईश्वरको भरिपूर्ण आशिष।
म मसीह येशूको नाउँमा यति उत्साहित भजन गाएर जानुभयो, सबैलाई नचाएर हँसाएर उत्साहित बनाएर जानुहुने दुवै सर हजुर म्याम हजुरमा पनि उच्च सम्मान गर्न चाहन्छु। त समय भएको छ गवाई प्लस वचनको। गवाई प्लस वचनको लागि यस स्टेजमा बोलाउन चाहन्छु। त समय भएको छ गवाई प्लस वचनको। गवाई प्लस वचनको लागि यस स्टेजमा बोलाउन चाहन्छु आदरणीय केन्द्रीय लिडर सुमित्रा सेन्चुरी म्याम हजुरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जहाँ पनि हुनुहुन्छ हजुर छिटोभन्दा छिटो स्टेजको अग्रभागमा आउनुहोला। त परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा आज यस्ता उत्साहित गवाईहरू दिनुभयो, पिताले हामीलाई चुन्नुभयो। हरेक महिनाको लिडर सत्सङ्गमा हामीलाई परमेश्वरले केन्द्रमा जम्मा गरेर विभिन्न ठाउँको गवाईहरू विभिन्न ठाउँमा परमेश्वरले गर्नुभएका कार्यहरू घोषणा गर्ने अनि सुन्ने योग्यको बनाउनु भइरहेको छ। पिता, आजको दिनलाई पनि, यस समयलाई पनि, मौसमलाई पनि अनि हरेक आत्मा र मनलाई पनि परमात्माले स्वयं चलाइरहनु भएकोमा पनि पिता हजुरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा विभिन्न स्थानमा परमेश्वरको कार्य गरेर बस्नुहुने सम्पूर्ण अग्रज अगुवाजन, शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरज्यूहरू हरेकलाई एकदमै ईश्वरको भरिपूर्ण आशिष होस्। यसै गरी भजन शब्दलाई मात्रै गाउँथ्यौँ भने यति रमाहट हुन्थेन। यो रमाहटमा अझै रोचक थप्नुहुने वाद्यवादनको मित्रज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र देश विदेशमा हरेक ईश्वरको कार्यहरू लिन सक्ने आउनुहुन्छ, हिँड्न सक्ने आउनुहुन्छ, हिँड्न नसक्ने, आउन नसक्ने, आउन नमिल्ने, समय नमिल्नेलाई पनि प्रत्यक्ष रूपमा परमेश्वरको कार्यहरू यस दिनमा यसरी भए भनेर सुनाउनको लागि सदा सर्वदा खटिरहनुहुने क्यामेरा पर्सन हाम्रो सन्दीप सर हजुर अनि सागर सर हजुरलाई पनि हृदयदेखि धन्यवाद गर्न चाहन्छु। हरेकको जन जन मन मनमा पुर्याउनु भएको छ, उहाँहरूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त समय भएको छ गवाई प्लस वचनको, गवाई प्लस वचनको लागि आदरणीय म्याम आइसक्नु भएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ भन्दै त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाम।
जगतकै सृष्टिकर्ता परमेश्वर परम प्रधान पितालाई म करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी विश्वको अगुवा नभन्नु भन्नुहुन्छ हैन, सही बोली गरे पो सही काम हुन्छ है। हामी त विश्वकै देख्न चाहन्छौँ, हामी सबैको आमा बुवा हैन, सर हजुर म्याम हजुर, सम्पूर्ण सच्चाई केन्द्र चलाएर बस्नुहुने हैन, सबै सच्चाई केन्द्रको प्रमुख उपप्रमुख आदरणीय हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। साथै सम्पूर्ण घर परिवारलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरको योजना आज लिडर सत्सङ्गको दिन हैन, लामो समयपछि भएको छ है। जति पनि आउनु भएको छ शाखादेखि हैन, सम्पूर्ण शाखा शाखामा रहेर लामो दूरीलाई छोटो गरेर हरेकलाई वचन खुवाउनु हुने, उठाउनेवाला हैन, सर्लक्कै पितामा मन लगाउनेवाला, मरेकालाई उठाउनेवाला, जीवित पार्नेवाला, क्रियाशील वचन खुवाउनु हुने सम्पूर्ण शाखा शाखाबाट आउनुहुने प्रमुख उपप्रमुख शाखा लिडर सम्पूर्णलाई एकै मुष्टमा शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। साथै केन्द्रीय लिडर हुनुहुन्छ सम्पूर्ण सर हजुर म्याम हजुर र म्युजिसियनमा रहनुहुने सर हजुरहरू र क्यामेरामा रहनुहुने हाम्रो सर हजुरहरू समस्तलाई फेरि पनि शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। र जति पनि आउनु भएको छ परमेश्वरको वचनमा हैन, वचन खाएपछि यस्तो गर्मीमा यो महल यहाँ मात्रै नै बाहिर सबै एउटै ठाउँ खाली नभइकन यति घुइँचो छ, यो के को लागि त? परमेश्वरको वचन खानको लागि। वचन कस्तो चिज रहेछ, मूल्य तिरेर किन्न पनि नसकिने, संसारमा कहीँ खोज्दा पनि नभेटिने, यस्तो जीवन दिनुहुने, यस्तो परमेश्वरको वचन खानको निम्ति जति समस्यामा आउनु भएको थियो, वचन पाएपछि उद्धार हुन्छ भनेर आउनुहुने सम्पूर्ण परमेश्वरको सन्तान जति पनि पिताले नाम काडी काडी टिठाई टिठाई बोलाएर आउनुहुने सम्पूर्णमा म केन्द्रीय लिडर सुमित्रा सेन्चुरीको तर्फबाट शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो जना परमेश्वरको यो मेरो लागि पनि ठुलो गवाही हो। म आज लगभग 3-3.5 वर्षमा गवाईको लागि उठेको छु, वचनको लागि उठेको छु, डाइरेक्ट लिडर सत्सङ्गको दिनमा उठ्न पाएको छु। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। योजना परमेश्वरको हिजो म जुटेको पनि अब असोजमा 2 वर्ष मतलब 5 वर्ष पुरा भएको हुन्छ। यो 5 वर्षको अवधिमा मैले स्वर्ग संसारमै नपाएको खुसी, संसारमै नपाएको आनन्द मैले अहिले पाएको छु। हिजो म 15 वर्षसम्म व्यवस्थामा हिँडेको मान्छे, मेरो माइती अझै पनि व्यवस्थामा हुनुहुन्छ। म 3 वर्षको उमेरदेखिबाट 18 वर्षको उमेरसम्म व्यवस्थामा हिँडेको थिएँ। जब विवाह भयो, हिन्दू अनुसार चले, हिन्दू कल्चर अनुसार चले, सबै गरेको थिएँ, तर सम्भव थिएन, केही कुरा पनि सम्भव थिएन। जब पिताको पासमा आउँदा हिजोको दिनमा आय स्रोत पनि राम्रो थियो, तर आय स्रोतको मार्ग राम्रै भए पनि हातमा सह कति पनि थिएन, केही कुरा पनि आँटेर गर्न नसक्ने अवस्था थियो। त यस्तो अवस्था आयो कि घर परिवार तहस नहस खराब तत्त्वले गराइदिएको थियो। म आफूमै यति खराबी बनाइदिएको थिएँ कि त केही देखे पनि मन खराब, सोच खराब गराएको थियो। खराब तत्त्वले भएको एउटा हुन्थ्यो, सोच एउटा आउँथ्यो, खराबले काम अर्को गरेर देखाउँथ्यो। जीवन सकिसकेको जस्तो थियो। म हिँड्दा पनि होसमा हुने थिएन, अँधेरो हुन्थे। त्यो हिँड्दा पनि जोही देखे जस्तो सुकै व्यक्ति देखे पनि जे भए पनि मेरो लागि सधैँ अँधेरो दिनुहुन्थ्यो। सबै कुरा गरेर हेरेँ, सबै गरेँ, सबै गरेँ, केही सिक नलागेपछि व्यवस्थामा नि पहिल्यै गइसकेको थियो हैन। ईश्वरले काम गर्नुहुने थियो तर धर्ममा लगेर जोडिदिनु भएको थियो। उद्धार त्यहाँ पनि थिएन, सबै जानेको व्यक्ति हैन। संसारमा पनि सबै विधि विधान गरिसकेको। जब सुसमाचार सुने, जुन साथीले मलाई व्यवस्था संसारको हैन नियमअनुसार चल्न सिकाउनु भयो, लास्टमा केही नभएपछि अब तिमी त्यहीँ जाऊ, त्यहाँभन्दा अन्त उद्धार कहीँ छैन भनेर उहाँले नै पठाइदिनु भयो। जब आउने मन गरे त यति धेरै पानी पर्यो, यति धेरै पानी पर्यो कि त्यो बेलामा मङ्गलबार, बिहिबार, शनिबार महिमा हुन्थ्यो। ठ्याक्कै त्यही दिनमा पानी पर्ने। जब पानी पनि ओहो पानी पर्यो भन्यो अनि बस्यो, 12-1 बजे फेरि समसुममै हुन्थ्यो। मलाई छेकेको रहेछ, मलाई थाहा थिएन। त एक दिन त यस्तो मनमा आयो, म अघि पछि पनि त भिज्दै हिँडेको छु, यो पालि त जान्छु जान्छु यस्तो मन आएर जब आएँ, आएर यसरी लास्टमा बसेको थिएँ म। आएको आधी घन्टा एक घन्टामा त आकाश त उज्यालो भयो, सबै पानी बन्द भयो, मलाई छेकेको रहेछ। त्यस पछाडि ईश्वरलाई धन्यवाद होइन। आएँ त्यो आएको दिन मेरो जीवनको सुन्दर दिन भयो। यति सुन्दर भयो कि, यति सुन्दर भयो कि बच्चेदेखिबाट अन्तिमसम्म आँसुको धारा यसरी बग्न सुरु गरे, यसरी बग्न सुरु गरे। मलाई लाग्थ्यो मेरो जस्तो समस्या कसैको पनि होइन, तर नरहेछ। मेरो भन्दा पनि कति डरलाग्दो, कति मन खाने, कस्तो कस्तो समस्या कति धेरैको रहेछ। पितामा आएर सबैको समाधान भएको रहेछ। यो हिम्मत, यो चाहत, यो देखेपछि विश्वासको आत्मा बढ्यो। मनमा त पहिला पनि व्यवस्थामा गएको धर्म नै हो कि जस्तो मलाई पनि लागेको थियो। जेसुकै होस् ग्रहण गरेरै जान्छु भने ग्रहण गरेको दिनदेखिबाट पहिला आफ्नो सोच परिवर्तन गराएँ। यस्तो हुन्थ्यो कि श्रीमानलाई देख्यो भने खाम्ला जस्तो हुन्थ्यो, नदेख्यो भने सम्झेर गाह्रो हुन्थ्यो। त्यो दिनदेखिबाट यस्तो माया लाग्यो बिचरा है। हाम्रो त्यतिखेर मलाई ग्रहण चङ्गाई गराइदिनु हुने, ग्रहण कसले गराइदिनु भयो मलाई याद भएन। चङ्गाई चाहिँ हाम्रो कविता म्याम हजुरले गरिदिनु भएको थियो। हाम्रो म्याम हजुरलाई ईश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। म्यामले भन्नुभएको उहाँ खराब होइन, खराब त खराब तत्त्व हो, तपाईँ दुईजनाको प्रेमलाई चोरेको हो, उहाँ खराब होइन। आजबाट उहाँलाई प्रेमले हेर्न सुरु गर्नुहोस्, सचमै प्रेम बढिसक्यो। यसरी वचन दिएपछि त्यही मात्रै मेरो दिमागमा मेरो मनमा बस्यो अनि प्रेमको आत्मा जाग्यो, उहाँलाई प्रेमले हेर्न थालेँ। त्यस दिनको देखिबाट आजसम्म शर्ममा पर्नु परेकै छैन होइन। परमेश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। योजना परमेश्वरको पहिला घर बिग्रेको थियो, घर मिलाइदिनु भयो। त्यस पछाडि पहिला पनि पसल गरेरै बसेको होइन, सुन पसल थियो त खराबले पहिला नै बिगारिसकेको थियो। त्यस पछाडि चाहिँ घर बिग्रियो, परिवार मतलब घर मिल्यो, परिवार मिलेपछि फेरि के गरिदिनु भयो त सुन पसल। लकडाउनको बेला थियो, मान्छेको लागि कतिजना खानु नपाएर होइन, कतिजना कस्तो अवस्था थियो पहिलो लकडाउनमा, हामी सबैलाई थाहा छ। त्यो लकडाउनको बेलामा मलाई फेरि परमेश्वरको योजना अनुसार सुन पसल खोल्ने योजना पिताले बनाइदिनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसको एक वर्ष पछाडि फेरि नयाँ घर दिनुभयो, परमेश्वरलाई यसमा पनि धन्यवाद। गवाई धेरै छ, सर्टकटमा भन्न चाहन्छु त परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि त्यस पछाडि फेरि विगत 6-7 महिना अगाडिबाट फेरि अर्को पनि पसल दिनुभएको छ, परमेश्वरलाई यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई अनगिन्ती छ। ममा पनि रोग धेरै थियो, पत्थरी थियो, पित्तो भरेर पनि किडनीमा सरिसकेको थियो। डाक्टरले भन्नुभयो तपाईँलाई डर लाग्दैन, पित्तो फुट्यो भने के गर्नुहुन्छ भन्नुहुन्थ्यो। म पहिला पनि बाबुलाई अपरेसन गरेर पाएको भएर तत्कालै नगर्ने भनेर मैले चाहिँ बसिरहेको थियो। योजना परमेश्वरको युरिक एसिड थियो, अल्सर थियो, के के थियो त्यो। यो टाउको पछाडिबाट भाँडीले हाने जस्तो दुख्थ्यो, ढाड कम्मर बेसरी दुख्थ्यो, यति धेरै थियो, यति धेरै थियो कि म त शान्ति मात्रै खोज्न आएको थिएँ हजुर। पिताले त सबै सेड्युल बनाई बनाई सबै समस्याको समाधान गरिदिनु भएछ, पत्तै भएन हैन? परमेश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई धेरै छ, म चाहिँ जनहरूको गवाई पनि सेयर गर्न चाहन्छु। त मैले सोचेर जानेर गरेको त नै, योजना पिताको पिता चाहनु हुँदो रहेछ। अनलाइनबाट सानो सानो महिमा सुरुवात भएको जस्तै भइरहेको छ। त मैले चाहिँ त्यो हिजोको पिरियडमा जब म प्र्याक्टिकल गर्न खोज्दाखेरि खराबले गर्नु नदिएको बेलामा चाहिँ आफूसँग हुनुहुने साथीसँग कन्ट्याक्ट भएर हामी रातिमा अन्य भाषा बस्थ्यौँ कि होइन, अघि पछि नमिल्ने बस्दा बस्दा उहाँ भेट हुनुभयो अनि आउनु न त भन्ने भयो। गर्दा गर्दा जन पढेर अहिले ईश्वरले यति धेरै बढाउनु भएको छ होइन। कतिले भन्नुहुन्छ सँगै रहनुहुने नै अगुवा बन्नु मन लाग्यो, लागेर यो गरेको भन्नुहुन्छ। होइन हजुर, पिताले त मन सफा गरेर निर्दोष भएर गऱ्यो भने सबैबाट काम गर्नु हुँदो रहेछ। परमेश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबैसँग पिताले हाम्रो म्याम हजुर सर हजुरको मुखबाट नि बोल्नु भएको छ नि त होइन। हामी सबैसँग ईश्वरको महिमा छ, सबैसँग बराबर शक्ति छ, हामी सबैबाट समस्याको समाधान हुन्छ, गरेर त हेर्नुहोस् भन्नुभएको छ नि होइन। जनपद गर्दै गर्दै गयौँ त पिताले यति धेरै महिमा दिनुभयो कि होइन, गवाही ईश्वरले दिनुभएको। एउटा बिन्दु राणापाल म्याम हजुर हुनुहुन्छ, यहीँ वन क्याम्पसमा हुनुहुन्छ। उहाँ म्याम हजुरको लगभग 13 वर्षसम्म सन्तानै भएको थिएन, सन्तानै भएको थिएन। म त्यतिखेर लिडर पनि भइसकेको थिइनँ होइन, सन्तानै भएको नरहेछ। यहाँ आउनु त हुन्थ्यो, आउने बस्ने जाने फिल्म हेर्न गएको जस्तै खालको उहाँले त्यो व्यवहार गर्नुहुन्थ्यो अरे होइन। अनि जब पिताको योजना अनुसार कन्ट्याक्टमा आयौँ होइन, हामी आए पछाडि जोइन हुनुभयो उहाँ नि, जोड्दै जानुभयो। 3 महिनामा संसारले भन्नुहुन्थ्यो तपाईँको सन्तान त असम्भव, अनि भन्नुहुन्थ्यो तपाईँको घरमा नबस्नु, घरमा बस्यो भने सन्तान हुने योगै छैन भनेर बाहिर भाडामा पनि बस्नुभएको। पितालाई चिनेर फेरि घरमै आउनु भएको। त परमेश्वरको योजनाअनुसार 13 वर्षमा सन्तान दिनुभयो। परमेश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म्याम हजुर आउनु भएको छ भने नानीलाई उठाएर सबैको सामुन्ने देखाइदिनु होला। परमेश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। योजना परमेश्वरको होइन, त ईश्वरलाई धन्यवाद। यसै गरी एकजना कोसिस मल्ल भन्ने हुनुहुन्छ, जो मेरो छिमेकी हुनुहुन्थ्यो। उहाँ सर हजुरलाई चाहिँ जसलाई उहाँले प्रेम गर्नुभएको थियो अनि उहाँको छोरीलाई पनि आफ्नो सन्तानै भनेर माया गर्नुभएको, अनि उहाँलाई विदेशको लागि यात्राको लागि विदेशमा गएर राम्रो हुन्छ भनेर चाहिँ उहाँले आफैले लगानी गरेर विदेश पठाइदिएको। उहाँले विदेशमा नै आफ्नो अर्कै छुट्टै संसार बनाउनु भएछ, नयाँ जीवनको सुरुवात गर्नुभएछ। उहाँको पैसा पनि नै, मान्छे पनि नै। अनि यहाँ चाहिँ उहाँ भौतारेर पागल भएर नाली नालीमा सुतेर हिँड्नुहुन्थ्यो होइन, त्यस्तो हुनुहुन्थ्यो। यति खानुहुने यति खानुहुने कि उहाँ नभएपछि हरेकसँग सम्बन्ध राख्दै यति बेविचारीमा बनाइदिएको खराब तत्त्वले, नेगेटिभवाला तत्त्वले होइन। त परमेश्वरको योजना अनुसार मेरो छिमेकी हुनुहुन्थ्यो। अनि म उहाँको पासमा, उहाँ व्यापारी हुनुहुन्थ्यो, जाँदै गर्दाखेरि चाहिँ उहाँले मलाई देख्नु भएर चाहिँ ठाउँमा गवाई वचन गरेको, छिमेकीले गर्दाखेरि उहाँलाई उत्साहित भएछ। अनि सोध्नुभयो, बुझ्नुभयो। अनि मैले भने हो हिजो तपाईँ यस्तो हुनुहुन्थ्यो, अँधेरो थियो अनुहार, आज यति उज्यालो हुनुभएको छ, यति हँसिलो हुनुभएको छ, सचमै परमेश्वरमा गएर भएको हो त सोध्नुभयो। हो हजुर, हजुरलाई पनि चाख्नु मन छ भने प्र्याक्टिकल गर्नु हुन्छ भनेर भन्दा पनि हुन्छ कि हुन्न ट्राई गर्नु, 1 महिना गर्नु, 2 महिना गर्नु, भएन भने आफ्नो सुरु गर्नु। यो मन गरेँ मैले त कोसिस गरेको भयो, अहिले म अब छोड्नु मनै लाग्दैन, अब हजुरको इच्छा। यसरी मन बनाएर उहाँलाई कुरा गरेपछि उहाँ आउन थाल्नुभयो, आउनुभयो, जुट्दै जानुभयो, जुट्दै जानुभयो होइन, परमेश्वरमा मन लगाउँदै जानुभयो, लगाउँदै जानुभयो। आज जस्ताको तस्तै ईश्वरको सन्तान कस्तो हुनुपर्छ त्यस्तै बनाएर भगला चङ्गा बनाएर राखिदिनु भएको छ। सर हजुर आउनु भएको छ भने पनि उठेर सबैलाई नमस्ते गरिदिनु होला। त परमेश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। कता हुनुहुन्छ आज सबै बाहिरै छौँ होइन, परमेश्वर धन्यवाद गर्छु। मसीहकै उहाँ हुनुहुँदो रहेछ। परमेश्वर धन्यवाद, यस्तो ईश्वरले बनाइदिनु भएको छ। त ईश्वरको योजना, परमेश्वरको योजना। अनि घान्द्रुक शाखाको उपप्रमुख भूमिका विश्वकर्मा सबैले चिन्नुहुन्छ है। त मसँग कन्ट्याक्टमा आउँदै गर्दा उहाँ लगभग 1.5 वर्ष अगाडि आउनु भएको, 1.5-2 वर्ष अगाडि। त उहाँ आउँदाखेरि सन्तान पाउनु भएको रहेछ। अनि जन्मेको 10 दिनमा बित्नु भएछ। अनि सबैले गाली श्राप गर्न थाल्नुभयो। जन्मेको दुईटा छोरा पनि पहिल्यै अन्धो भइसकेको, गर्भ भएको बच्चा पनि आउने बित्तिकै मऱ्यो। कस्तो पापी, कस्तो अधर्मी, कुन जन्मको पाप रहेछ, कोख त कस्तो कोख हो भने सबैले गाली गर्नुभएछ। आफ्नै आमाले पनि त्यस्तो भन्नुभएछ। अनि उहाँले पनि अब सच्चै नै छोड्छु भनेर भएन, काहीँ गरे नि भएन, हुने हुन्थ्यो मेरो सन्तान।
त भन्ने उहाँलाई सोच आएछ र उहाँले छोड्छु भन्ने मन गर्नुभएछ। छोड्छु भन्ने मन गरेर अनि उहाँले चाहिँ त्यो मन गरेर एउटा स्ट्याटस लेखेर हाल्नु भएको थियो। अनि म त चिन्ने उहाँलाई, यत्रो प्रमुख उपप्रमुख भएर काम गर्नुहुने मान्छे किन यस्तो कमजोर शब्द मेरो मनमा आयो। मैले प्रश्न नै सोधेँ, उहाँले यस्तो यस्तो भएर हो भन्नुभयो। अनि पिताको जना वचन ईश्वरले दिनुभयो, मैले नै पिताले दिनुभएको होइन त। पिताले भन्नुभयो कि यस्तो पनि मन गर्ने हो, यत्रो महिमा गर्ने व्यक्ति भएर यही वचन खाएको हामी यसकै लागि हो त, नभएको कुरालाई मात्रै हेर्ने हो त। पिताको साथमा यति छिटै जानु कति भाग्यमानी। संसारको खराबमा कुरामा रहन नि परेन, रोगमा पर्न पनि परेन, कष्टमा रहन नि परेन, नराम्रो कुसङ्गतमा रहन नि परेन, आफै कमाउने आफै दुःख गर्न नि परेन। यति छिटै पिताले लानुभयो, आफ्नो पिताको पासमा रहनु भएको छ, महिमा गर्नुभएको छ। किन चिन्ता गर्नुभएको छ? यस्तो मन गर्ने होइन, पाएको महिमालाई हेरेर त विश्वास गर्नु, यत्रो पाएको कुरालाई हेर्नु त, नभएको कुरा मात्रै हेर्ने होइन। ईश्वरले वचन दिनुभयो त हर्लक्कै उठ्नुभयो। त्यस दिनको दिनदेखिबाट आजसम्म लड्नु परेको छैन। परमेश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि दुईटा बाबुहरू हुनुहुन्थ्यो, दुईटा बाबुहरूले आँखा नदेख्ने भएर बस्नु भएको थियो है। संसारमा आँखा नदेख्ने भएर आँखा नदेख्ने अन्धोको ट्याग लगाइएको थियो। अनि के अरे स्कुलबाट निकालिदिनु भएछ, हामीले राख्न सक्दैनौँ यस्तो बच्चालाई स्कुलबाटै निकालिदिनु भएछ। त परमेश्वरको योजना मन बढाउँदै जानुभयो, उत्साहित हुँदै जानुभयो। अहिले त्यही बाबुलाई स्कुलमा फ्री फन्डमा 12 क्लाससम्म पढ्ने ईश्वरले बनाइदिनु भएको छ। परमेश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आँखा नदेख्ने व्यक्तिले छामेर यसरी पढ्नुपर्ने हुन्छ नि ब्लाइन्ड स्कुलमा, त्यस्तो अवस्थामा थियो। अहिले जस्तो हाम्रो बच्चाहरू पढ्नुहुन्छ, उहाँको बाबुले पनि त्यसरी नै पढ्ने ईश्वरले बनाइदिनु भएको छ। बाबु हजुर कहाँ हुनुहुन्छ? दुईजनाले उठेर सबैलाई नमस्ते गरिदिनु होला। परमेश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।